दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेकपाका 50% नेताको भोट घन्टीमा, प्रचण्ड भन्छन् आँखा चिम्लेर कारबाही गर्छौँ। काठमाडौँ उपत्यकामा असिना पानी र वर्षा। सभापतिको राजीनामाबारे विश्वप्रकाश शर्मा भन्छन् 50 दिनमा दिग्विजयको परिणाम खोज्नु गलत नजिर हो। सिराहामा बम विस्फोट प्रकरण, लेखापढी व्यवसायी पक्राउ। संघको सिनेट बैठकमा विद्यार्थी संगठनको कार्यगत स्वायत्तता एजेन्डा पारित गर्ने। माधव नेपाल भन्छन् प्रचण्ड र मलाई पार्टीबाट कसैले बिदा हुनु भन्नुभएको छैन। सुपर मिनिस्ट्रीले दिन सक्छ त सुशासनको सन्देश? बारको कडा चेतावनी। बारको चेतावनी, दुई तिहाईको सरकारले संविधानवाद र कानुनको शासन चिर्न थाले बारले पोजिसन लिन्छ। मधेस पुगेर प्रधानमन्त्रीले दिए निर्वाचन सफल बनाउनेहरूलाई धन्यवाद। काठमाडौँ उपत्यकासहित विभिन्न स्थानमा हावाहुरी सावधानी अपनाउन आग्रह। यी हुन् उपसभापति विश्वप्रकाश शर्माले बैठकमा पेश गरेका काङ्ग्रेस हार्नुका 27 कारण। निर्वाचनमा लज्जास्पद हार बेहोरेका कस्तो होला त वामपन्थी दलहरूको समीक्षा। काठमाडौँमा असिना सहितको पानी दिउँसै बन्यो अन्धकार। बुटोलमा पनि त्यस्तै। नयाँ संसद भवन तयारी अवस्थामा छ, गृहमन्त्री अर्यालको जिक्र। पुनर्निर्माणका लागि गगन थापाको नेतृत्व आवश्यकता छ, राजीनामा स्वीकृत गर्नु हुँदैन। नेपाली काङ्ग्रेसको बैठकमा अधिकांश केन्द्रीय कार्यकर्ताहरूको जिकिर। काठमाडौँ उपत्यकामा असिनासहित वर्षा, तस्बिरमा देखियो यस्तो। किन चर्किँदैछ एनिसा हत्या प्रकरण? प्रहरी अनुसन्धानबाट के के देखियो? मधेसी समानता भनेको संख्यात्मक कोटा मात्र होइन, न्यायाधीश मल्लको जिकिर। आफ्नो चस्माको कालो दाग पुछौँ, एनालाई दोष नदिउँ। तातो पानीमा विशाल पहिरो नियन्त्रण आयोजना सुरु। ट्र्याक्टरको टक्करबाट पैदल यात्रीको ज्यान गयो। बालेन सरकारले काठमाडौँमा घर घडेरी किन्ने कर्मचारीको स्रोत खोज्ला त? यसको पुरा जानकारी। संसदीय मोर्चा पूर्व माओवादीको काँधमा, गगन थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव केन्द्रीय समितिमा पेश। पोखराबाट लागु औषध सहित एकजना पक्राउ। दर्शकवृन्द, अब भने पुरा समाचार। सिराहा जिल्ला अदालत अगाडि रहेको बार एसोसिएसनको कार्यालयमा भएको कुकर बम विस्फोट घटनाको अनुसन्धानको क्रममा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुखिनपुर नगरपालिका 3 का गुमस्ता यादव रहेको प्रहरीले जनाएको छ। जिल्ला अदालत सिराहा अगाडि नै उनले कार्यालय खोलेर लेखापढी व्यवसाय गर्दै आएका थिए। उनलाई शङ्काका आधारमा नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक रमेश बहादुर पालले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जानकारी दिए। हामीले शङ्काका आधारमा एकजनालाई पक्राउ गरी 4 दिनदेखि अनुसन्धान गरिरहेका छौँ। उनले भने, अनुसन्धान निष्कर्षमा पुगेपछि मात्र थप विवरण सार्वजनिक हुनेछ। गएको फागुन 27 गते बार एसोसिएसनको कार्यालय अगाडि कुकर बम विस्फोट भएको थियो। उक्त विस्फोटमा परी सिराहा नगरपालिका 1 का कर्मचारी सौरभ यादव घाइते भएका थिए। उनको खुट्टामा चोट लागेको थियो। विस्फोटबाट कार्यालयका कम्प्युटर लगायतका सामग्रीहरू समेत जलेर नष्ट भएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत हुने निर्णय पेश गरेका छन्। पार्टी कार्यालयमा शुक्रबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिमा उनले सात कारणसहित सभापति थापाको राजीनामा स्वीकृत नहुने बताएका छन्। प्रतिकूलतालाई चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्ड छोडेर सभापतिले पदत्याग गर्नु संगठनप्रति न्याय नहुने उनको ठहर रहेको छ। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसंगत र व्यक्तिप्रति न्याय हुन्न उनले भनेका छन्। यसका बावजुद पनि नैतिकताको जिम्मेवारी अद्भुत गर्ने सभापतिको भावनालाई उच्च कदर गर्दै पदबाट दिनुभएको राजीनामा अस्वीकृत गर्ने निर्णय गर्दछ। उपसभापति शर्माले राजीनामाका विषयमा सात कारण समेत खुलाएका छन्। उनले काङ्ग्रेस निर्वाचनमा पहिलो दलको रूपमा विजय बन्न नसके पनि पार्टीले अपनाएको मूलनीतिको विजय भएको बताएका छन्। उनले पहिलो दल बन्न नसके पनि एक संयमित र जिम्मेवार राजनीतिक दल देशको संसदले जिम्मेवार प्रतिपक्षको रूपमा पाएको उल्लेख गरेका छन्। प्रतिपक्ष बेन्च जिम्मेवार ढङ्गले प्रस्तुत हुँदा त्यसले एकातर्फ लोकतान्त्रिक पद्धतिको सुदृढीकरणलाई बल पुग्छ, अर्कोतर्फ समुन्नतिको गतिलाई सकारात्मकताका साथ पुग्नेछ। राम्रा कुरालाई तथा खराबीमा खरो विमति काङ्ग्रेसको रहनेछ उनले भनेका छन्। उपसभापति शर्माले पराजय हुँदा पनि देशभर पार्टी पंक्ति नहल्लिएको बताएका छन्। दृढ ढङ्गले अगाडि बढेको र नयाँ परिस्थितिले विकास गर्न सकिन्छ भन्ने ऊर्जा आम पार्टी सदस्यमा देखिएको र त्यो अत्यन्तै सकारात्मक रहेको बताएका छन्। विशेष महाधिवेशन मार्फत परिवर्तनको सन्देश लिएर नगएको भए चुनावमा ऊर्जाका साथ खट्न नसकिने।
र यो भन्दा खराब अवस्था आउने उनको आकलन रहेको छ। पराजय बेहोरेको भए पनि विशेष महाधिवेशनले नवीन रक्त सञ्चार गरेको थियो भन्नेमा देशभर आम पार्टी सदस्यहरूको अभिव्यक्ति, मनोविज्ञान र व्यक्त धारणा पाइएको छ, उनले भनेका छन्। उनले प्रतिकूल अवस्थाका बीच चुनावमा जाँदा परिणाम अनुकूल नआउनु अनौठो नभएको बताउँदै तर परिवर्तनको सन्देशले पार्टी पंक्तिमा ऊर्जा भरेको कारणले पार्टी शून्य परिणामको दुर्दशा र चरम निराशाबाट पुग्नुबाट जोगिएको बताएका छन्। वर्षौंदेखिको नागरिकको असन्तुष्टि फागुन 21 गतेको निर्वाचनबाट विपक्षमा मतका रूपमा प्रकट भइसकेको छ। अब यो विगत बनिसक्यो, अब नयाँ ढङ्गले अगाडि काङ्ग्रेसले देशका लागि विगतमा गरेका सबै राम्रा काम शान्तसँग नागरिक पंक्तिमा पुर्याउनु समय मिलेको छ, उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की हालै सम्पन्न निर्वाचनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको सुरक्षा निकायका पदाधिकारी, कर्मचारी तथा सम्पूर्ण मतदाताप्रति धन्यवाद व्यक्त गर्न मध्य प्रदेश पुगेकी छन्। मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित कार्यक्रममा उनले कठिन र चुनौतीपूर्ण घडीमा पनि निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, व्यवस्थित रूपमा सम्पन्न गर्न विभिन्न तहमा खटिएका सुरक्षा अधिकारी, प्रशासनिक कर्मचारी तथा सरकारवाला निकायको योगदानलाई उच्च प्रशंसा गरेकी छन्। साथै प्रदेश प्रदेशमा रहेर सुरक्षा निकायको प्रमुख तथा निर्वाचन व्यवस्थापनमा संलग्न अधिकारीलाई बधाई दिँदै उनले उनीहरूको समर्पण र जिम्मेवारीप्रति कृतज्ञता व्यक्त गरेकी छन्। उनले भनिन्, हामीले बनाएको योजना अनुसार तपाईहरूले उत्कृष्ट रूपमा कार्यान्वयन गर्नुभयो। हामीले लिएको सङ्कल्पलाई तपाईहरूले सफलतापूर्वक पूरा गरिदिनुभयो। यसका लागि म आभारी छु। मान्छेहरू मलाई बधाई भनिरहेका छन्, यसको वास्तविक हकदार तपाईँहरू हो। त्यस अवसरमा सुरक्षा निकायका अधिकारीले पनि यो महत्त्वपूर्ण राष्ट्रिय अनुष्ठानको अङ्ग बन्न पाएकोमा खुसी व्यक्त गर्दै प्रधानमन्त्री कार्की जस्तो नेतृत्वसँग काम गर्न पाउनु गर्वको विषय भएको बताइन्। उनीहरूले निर्वाचनको दौरान देखे भएका अनुभव पनि सुनाएकी छन्। त्यस्तै फागुन 21 गतेको निर्वाचनमा 35 वर्ष यताकै सर्वाधिक कमजोर बनेको वामपन्थी दलहरू गम्भीर मात्र होइन, निर्मम समीक्षा गर्दै धुलो टकटकाएर फेरि उठ्ने बताउँदैछन्। यस्तो इच्छा र स्वाभाविक आवश्यकता हो, तर कति सक्षम होलान् भन्न सकिने अवस्था छैन। राजनीतिक शास्त्रमा वामपन्थ र कम्युनिस्टको अर्थ एउटा होइन, तर नेपालमा साम्यवादी दललाई नै वामपन्थी मान्ने प्रचलन रहेको छ। वामपन्थले दलले राजनीतिक कार्यदिशा बुझाउँछ, साम्यवादले विचारधारा। मूलत मार्क्सवाद, लेनिनवाद र माओवाद विश्वास गर्ने दलहरूलाई कम्युनिस्ट भनिन्छ, तर सबै साम्यवादी दलको कार्यदिशा सधैँ वामपन्थी नै हुन्छ भन्ने छैन। साम्यवादी दलहरू दक्षिणपन्थी र मध्यमार्गी पनि हुन सक्दछन्। गैर साम्यवादी दलहरूको कार्यदिशा वामपन्थी हुन सक्दछ। नेपालका कम्युनिस्ट दल राजनीतिक कार्यदिशा, व्यवहार र कार्यशैलीमा कति वामपन्थी रहे वा रहेनन्, यसै त्यसको भिन्न समीक्षा हुन सक्छ, तर यहाँ साम्यवादीहरूलाई नै वामपन्थी दल भनिएको हो। देशको राजनीतिमा आफूलाई वामपन्थी भन्न रुचाउने गैर साम्यवादी दल पनि प्रखर छैनन् पनि। नेकपाको स्थापना 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा भारतको कोलकातामा भएको थियो। 2015 सालमा देशको पहिलो आम निर्वाचनमा भाग लिँदा 109 सिटको प्रतिनिधि सभामा 4 सिट प्राप्त गर्दै चौथो स्थानमा थियो। 7.71% मत प्राप्त गरेको थियो। 2019 सालको तेस्रो महाधिवेशनपछि नेकपा विभाजित भयो। त्यस यताको 63 वर्षमा एकीकृत हुन सकेको छैन। नेकपा एकता र विभाजनको अन्तहीन शिकार हुन गरेको छ। 2047 सालको एमाले मार्क्सवादी एकता अलिक ठुलो प्रकृतिको एकता थियो, जसले एमाले बनायो। 2075मा एमाले र माओवादी एकताबाट बनेको नेकपा अझ अर्को ठुलो आकारको एकता थियो, तर त्यो टिक्न सकेन, फेरि विभाजनको डेलमा पुग्यो। 2019 साल यताको 6 दशक बढी अवधिमा सानातिना एकता र विभाजनका दर्जनौं घटना घटे, जसको गणना गरी साध्य छैन। 2052 सालमा जनयुद्ध हुनु अघि चौमधार र आधा दर्जन जति समूह मिलेर माओवादी बने। फागुन 21 गतेको निर्वाचन अघि 22वटा बढी समूह मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको थियो। एमाले र वामपन्थी नेकपा वामपन्थी दलको मूल घटक हुन्, तर यो निर्वाचनमा आधाभन्दा बढी कम्युनिस्ट समूह सहभागी थिए। थप 5वटा समूहले निर्वाचन बहिष्कार गर्ने नीति लिएका थिए। वामपन्थ दलहरूले 2036 सालदेखिको निर्दलीय पञ्चायती चुनावदेखि नै प्रतिक्रियावादी निर्वाचन उपभोगका लागि जनपक्षीय हस्तक्षेपको नीति अन्तर्गत भाग लिने गर्थे। राष्ट्रिय पञ्चायत र स्थानीय निकायमा सीमित सङ्ख्यामा जित्ने गर्थे र 2046मा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्यपछि सबैजसो निर्वाचन वामपन्थी घटकले राम्रो निर्वाचन नतिजा प्राप्त गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पार्टीबाट कसैले पनि बिदा हुनु नभनेको बताएका छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्ड आफूलाई नेतृत्वबाट बिदा हुन भनेर कसैले पनि नभनेको दावी गरेका छन्। केन्द्रीय कार्यालय पेसीडाँडामा शुक्रबार बसेको पार्टीको बैठकमा युवा नेताहरूले नेकपा संयोजक प्रचण्ड र संयोजक माधव नेपाललाई बिदा हुन भनेका थिए, तर उनीहरू नेता आफूलाई दुवैजनालाई यस्तो कुरा गरेको बारे इन्कार गरेका छन्। पार्टी बैठकमा धेरै युवा साथीहरूले भएको तर बिदा हुनु भनेर प्रचण्ड मलाई भन्नुभएको छैन, बरु पार्टी पुनर्गठनका लागि एकताबद्ध भएर अगाडि बढाउनुपर्छ भन्ने सुझाव दिनुभयो। खबर हबसँग उनले कुराकानी।
भनेका छन्। संसदीय दलको नेता पनि प्रचण्डलाई नै नबन्नु भन्नुभएको छैन। पार्टीबाट हामीलाई विधि हुनुपर्छ पनि भन्नुभएको छैन। अनावश्यक हल्ला फैलाइयो। यस पटकको प्रतिनिधि सभाको निर्वाचनमा सहसंयोजक नेपाल गिरी जिल्ला रौतहटबाट पराजित भए। उता प्रचण्ड भने गोर्खाबाट रुकुम पूर्व पुगेर जोगिएका हुन्। उता नेकपाले उसको इतिहासमै सबैभन्दा कमजोर नतिजा निकालेको छ। यो अवस्थामा बिदा हुनु भनेर गरिएको कुरामा नेपाल जोगिए पनि धेरै युवा नेताले बैठकमा यस्तो आग्रह गरेको खुलेको छ। बैठकमा बोल्ने क्रममा युवा नेताहरूले नेताहरूलाई दुवैजनालाई सम्मानपूर्वक बिदा भएर नयाँ पुस्ताले चाहेको परिवर्तनलाई अँगाल्दै पार्टी पुनर्गठन गर्नुपर्नेमा आवाज उठाएका थिए, तर त्यसलाई माधवले ठाडै अस्वीकार गरेका छन्। त्यस्तै सेन्टर अफ एक्सिलेन्स बनाउने भनिएको प्रधानमन्त्री कार्यालय विगतका कार्यकर्ताहरू भर्ती गर्ने र चित्त नबुझेका कर्मचारी थन्क्याउने ठाउँ बनेको थियो। जनताको भारी अपेक्षा सम्बोधन गर्नुपर्ने शक्तिशाली प्रधानमन्त्रीले आफ्नै कार्यालय रूपान्तरण गरेर शासकीय सुधार थाल्नुपर्ने अनिवार्य भएको जनाइएको छ। शासकीय व्यथिति विरुद्ध नवयुवाहरूले गरेको जेनजी विद्रोहपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 अभूतपूर्व जनादेश प्राप्त भयो। यो अगाध जनविश्वास केवल सत्ताको अनुहार वा नेतृत्व फेर्ने मात्र होइन, बरु वर्षौंदेखि जरा गाडेको कुशासनलाई उखेल्दै सुशासन ल्याउने हो। सुशासन केवल भाषणमा मिठा शब्दहरू होइन, परिणाममुखी काममा देखिनु पर्दछ। परिवर्तनको वास्तविक थालनी गर्न सर्वप्रथम विद्यमान राज्य संयन्त्रको छिद्र र तिनको कार्यशैलीलाई सूक्ष्म रूपमा बुझ्नु अपरिहार्य छ। तिनी आवश्यकता वास्तविकता चित्रहरू उजागर गर्दै सुशासनको मार्गचित्र कोर्नका लागि झकझक्याउन अनलाइन खबरले सुरु गरेको समाचार विचारकहरूको श्रृङ्खलामा बताइएको छ। 2 साता अघि चुनाव सम्पन्न हुँदै गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कर्मचारी तिनका काममा व्यस्त थिए। पहिलो भ्रष्टाचार विरुद्धको कार्ययोजना, दोस्रो सुशासन नीति, तेस्रो जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्नुपर्ने कामहरूको बारेमा सुशासनको मार्गचित्र बनाइरहेका थिए। संयोग कस्तो भइदियो भने आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई कार्य प्रकृति र अनुभव नमिल्ने राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउन अग्रसर प्रधानमन्त्री सुशीला कार्कीले सुशासनसँग जोडिएको यी तीनवटै दस्तावेज पारित गर्न त्यसप्रति अपनत्व लिन रुचि देखाइनन्। इमान्दार कर्मचारीका लागि उहाँ जतिको सजिलो प्रधानमन्त्री विगतमा अरू भएनन्। त्यसैले कर्मचारी संयन्त्रले उहाँलाई पूर्ण रूपमा सहयोग गरेको थियो, प्रधानमन्त्री कार्यालय सम्बद्ध स्रोतले भनेको छ। आफैले प्रतिबद्धता व्यक्त गरेका विषयवस्तुमाथि व्यवस्था नगरेर अपनत्व लिएको भए हुने थियो भन्ने कुरा पनि आएको छ। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा उनको राजनीतिक सल्लाहकारको टिम शक्तिशाली थियो। मन्त्रालयहरूको संयमन गर्ने प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको टोलीले कैयौं कार्यालयका अधिकारी र तिनको एक्सर्साइज गरिरहेको थियो। तर मन्त्रीहरूको गलत काम कारबाहीको नियमन र नियन्त्रण, सेवा प्रवाह चुस्तता र जनआकांक्षा सम्बोधन प्रधानमन्त्री ओलीको टिम चुस्त बन्न सकेन। उनका कार्यालयका गृहमन्त्री रमेश लेखक, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था मन्त्री बलराम अधिकारी भ्रष्टाचार र अनियमिततामा मुछिएका थिए। ओलीभन्दा अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि शासकीय सुधारको मामिलामा उदाहरण बन्न सकेनन्। उनले सचिवालयमा रहेकी छोरी गङ्गा दाहालमाथि प्रश्न उठ्यो भने नजिकका कर्मचारी चक्रबहादुर बुढा र पुष्पराज शाही उठौती पुठौतीको विवादमा मुछिएका थिए। त्यस अघिका प्रधानमन्त्री शेरबहादुर देउवा त सिंहदरबार नआई अधिकांश समय बालुवाटारमै शासन चलाए। पत्नी आरजु राणा देउवा राणामाथि छाया प्रधानमन्त्री बनेको आरोप पनि समेत लागेको थियो। उनको पालामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लथालिङ्ग थियो। बालुवाटारबाटै शासन व्यवस्था चल्थ्यो। पछिल्लो एक दशकमा मुलुकको कार्यकारी अधिकार प्रयोग गर्ने शासकीय केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भौतिक रूपमा 3 ठाउँमा सरिसकेको छ। प्रधानमन्त्री कार्यालयको कार्यशैली र संरचना त्योभन्दा पनि अस्थिर छ। हरेक प्रधानमन्त्री पछि शासन सत्ता चलाउने केन्द्र पटक पटक प्रयोग भइरहेको छ। विगतका प्रधानमन्त्रीहरू राजनीतिमा मग्न भए सिंहदरबारमा केन्द्रित हुन पाएनन्। सिंहदरबारमा रहेका पाका र अनुभवी जनशक्तिहरूले कुरा कहिले सुनिएन। 2.5 दशकअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय काम गरेका पूर्व सचिवहरू अर्जुन मणि दीक्षित भन्छन्, सल्लाहकारको टिम र सचिवहरू एक कर्मचारीलाई पनि एकअर्काप्रति विश्वास भएन। अहिले पनि हेर्दा त्यो खाडल देखिन्छ, उनले बताएका छन्।